राजनीतिज्ञ रामहरि थापाज्यू, यो प्रतिनिधि सभाका उम्मेद्वार केन्द्रीय सदस्य निरञ्जन थापाज्यू, जिल्ला अध्यक्ष अष्टमान शाक्यज्यू, केन्द्रीय सदस्य भूमिराज निरौलाज्यू, शक्ति शाहीज्यू र समानुपातिक उम्मेद्वार हाम्रो खगेन्द्र सापकोटाज्यू लगायत उपस्थित राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण पदाधिकारी लगायत आदरणीय ठेचुवासी दाजुभाइ तथा दिदीबहिनीहरू र उपस्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। सर्वप्रथम त म आफूलाई एउटा के गर्व गर्न चाहन्छु भने, जहाँ अहिले म उभिरहेको छु, जुन एउटा ठेचु भूमि छ, यो मेरो आफ्नो भूमि हो। म बाल्यकालको शिक्षा मैले यसै ठेचु स्कुलबाट लिएको थिएँ, तर विडम्बना म यो ठेचु गाउँमा आउँदाखेरि जहिले म 30 वर्ष अगाडि पढ्ने स्कुल जस्तो थियो, आज त्यही अवस्थामा छ। त्यो मलाई साह्रै दुःख लागेको छ। र हामीले यो कुलो भएन, यो फोहोर व्यवस्थापन भएन, पोखरीहरू सफा भएन भन्ने भनिरहन्छौँ, तर किन भएन र यो कसले गरेन भनेर अब मङ्सिर 4 गते जुन एउटा चुनाव आइरहेको छ, त्यो बेलामा चाहिँ नि तपाईँहरूले एउटा अग्नि परीक्षा गरेर राम्रो उम्मेदवारलाई छान्नुहोस् भन्ने चाहिँ नि मेरो आग्रह हो। आदरणीय ठेचुवासी, मेरो आदरणीय दाजुभाइ तथा दिदीबहिनी, बुवा आमा, हेर्नुहोस्, यो ठेचुमा हामीले कसैको विरोध गर्न आएका छैनौँ, कुनै राजनीतिक दलका कुनै चाहिँ नि व्यक्तिको विरोध हामी गर्दैनौँ। उहाँहरूले जे जस्तो गर्नुभयो अहिलेसम्म आफ्नो विवेक पुर्याएर उहाँहरूले राम्रै गर्नुभयो, तर यति मात्र गरेर पुग्दैन। यो 21औँ शताब्दीमा एउटा चाहिँ नि सांसद कोषबाट चाहिँ नि कुनै बजेट ल्याएर ठेकदारीपन जस्तो एउटा सांसदले एउटा कोष ल्याएर कुनै पनि एउटा मन्दिर मठ मन्दिरमा रङ लगाउने, कुनै एउटा ठाउँमा चाहिँ नि ब्लक छाप्ने, कुनै ठाउँमा चाहिँ नि कभरहरू बनाउने, त्यो विकास होइन। एउटा प्रतिनिधि सभा, एउटा प्रदेश सभाको सदस्य भएर गइसकेपछि त नीति नियम कानुन बनाउने हो। यो स्थानीय तहले जुन किसिमको एउटा स्थानीय तहले विकास गर्छ, त्यो विकासको लागि चाहिँ नि सांसदहरूले म यो गर्छु त्यो गर्छु भन्ने होइन। मेरो आफ्नो व्यक्तिगत रूपमा तपाईँहरूलाई परिचय दिनुपर्दा म नेपाली सेनाको मेजर। मैले 20 वर्षको उमेरमा यो देशको चाहिँ नि भूगोलमा गएर 77 जिल्लामा म पुगेको छु। मैले त्यहाँको भूगोल बुझेको छु, संस्कृति बुझेको छु। म नेवारी समुदायमा हुर्केको व्यक्ति, नेवार समुदाय मेरो दोस्रो भाषाको रूपमा म नेवार समुदायमा म बोल्छु। त्यसकारण चाहिँ नि जुन नेवार समुदायको सम्पदा, गुठी, यो मठ मन्दिर संरक्षण जुन छ, यसलाई संरक्षण गर्नुपर्छ भनेर आज म एउटा राजनीतिकलाई पेसा बनाएर अगाडि बढ्छु भन्ने मान्छे होइन। तर यो देशमा हेर्नुहोस्, आज गठबन्धन गरेर एक पार्टी अर्को पार्टी मिलेर चाहिँ नि देशलाई चाहिँ नि एमसिसी जस्ता विभिन्न चाहिँ नि ले गरेर देशलाई खतम पार्न लागिसके। यही अवस्था रहने हो भने अबको 5-7 वर्षमा नेपाल रहला नरहला। त्यसकारण समय परिस्थितिले हामी जस्तो नेता जन्माएको छ। हामी बाचा गर्छौँ, हाम्रो केन्द्रीय सदस्य राजेन्द्र लिङ्गदेलले बाचा गर्नुभएको छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर भन्नुभएको छ। म यही ठाउँमा सांसद भएर चाहिँ नि विकास गर्नुपर्छ भन्ने छैन। म एउटा सामाजिक अभियन्ताको रूपमा मैले चाहिँ नि यो ठाउँमा विकास गर्न म अगाडि बढेको छु। यो बाटो जुन चापागाउँ लेले खण्डको बाटो कोरोनाको बेलामा पिचमा धुलो उडिरहेको बेलामा मैले चाहिँ नि एउटा साथीहरूलाई एकट्ठा गरेर बाटो पिच गरेर चाहिँ नि कोरोनाको बेलामा मैले बाटो पिच गरेर टेन्डर परिसकेको ठेकदार जुन एउटा वरिष्ठ राजनीतिज्ञको आडमा यो बाटो चाहिँ नि पिच नगरिकन कोरोनाको बेलामा साह्रै नै अप्ठ्यारो पारेको थियो। आज पनि म तपाईँहरूको अगाडि प्रण गर्छु, हेर्नुहोस्, यो बाटो म केटकेटीमा हिँड्दा।